नमस्कार, कार्यक्रम हेल्थ टकमा म विष्णु बरालको स्वागत छ। यति बेला हामी पोखराको पहिलो dedicated pain clinic Pokhara Pain Care Center महेन्द्रपुलमा रहेका छौँ र पोखरा पेन केयर सेन्टरले दुखाइसँग सम्बन्धित रहेर विभिन्न किसिमका उपचार र उपचार पद्धति र परामर्श गर्दै आइरहेको छ। र आज हामी एउटा यस्तो स्वास्थ्य समस्याको बारेमा कुरा गर्दछौँ र जसलाई चाहिँ चिकित्सकीय भाषामा साइलेन्ट किलर पनि भनिन्छ, जसलाई मौन रोग पनि भनिन्छ, त्यो हो अस्टियोपोरोसिस। र अस्टियोपोरोसिस भइसकेपछि कस्तो किसिमको समस्या हुन्छ र कस्तो व्यक्तिलाई चाहिँ बढी अस्टियोपोरोसिस हुन्छ र अस्टियोपोरोसिस र यो दुखाइको सम्बन्ध कस्तो हुन्छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। र धेरैलाई लाग्न सक्छ यो अस्टियोपोरोसिस भनेको के हो, अस्टियोपोरोसिसले पनि दुखाइ निम्ताउँछ अथवा दुखाइलाई असर गर्छ भन्ने खालको कुरा पनि हुनसक्छ। आज यसै विषयमा हामी कुराकानी गर्नेछौँ र मेरो साथमा हुनुहुन्छ पोखरा पेन केयर सेन्टरका दुखाइ रोग विशेषज्ञ डाक्टर हरि पौडेल सर हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब? यो अस्टियोपोरोसिस भनेको कस्तो किसिमको समस्या हो, यसलाई किन साइलेन्ट डिजिज रोग भनेर भन्ने गरिन्छ?
यो अस्टियोपोरोसिस भन्ने रोग चाहिँ कस्तो समस्या चाहिँ यो कस्तो समस्या हो भन्दाखेरि अब यसको नामबाट पनि अस्टियो भनेको बोन होइन, हड्डी, र पोरोसिस भनेको चाहिँ पोरस हुने अथवा कमजोर हुने होइन। त्यसैले हड्डी चाहिँ नि बिस्तारै मक्किँदै जाने, कमजोर हुँदै जाने र हड्डीमा चाहिँ नि दानेदार हड्डी बन्न थाल्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि चोटपटक नलागिकन पनि आफसे आफ हड्डीहरू चाहिँ फ्र्याक्चर हुने, विशेष गरेर चाहिँ नि हाम्रो यो स्पाइन मेरुदण्डको सानतिनो जोड्ने हड्डीहरू हुन्छन् होइन, त्यो हड्डीहरू र ठुल्ठुलो हड्डीहरू पनि अस्टियोपोरोसिसले गर्दा कालान्तरमा गएर चाहिँ स्पोन्टेनियस फ्र्याक्चर, आफै हड्डी भाँचिने समस्या निम्ताउँछ। यसरी हड्डी कमजोर हुँदै मक्किएर र भाँचिने जुन चाहिँ समस्या हुन्छ यसलाई चाहिँ हामी अस्टियोपोरोसिस भनेर भन्छौँ।
जस्तो यो अस्टियोपोरोसिस भएका बिरामीहरूले चाहिँ अघि तपाईँले भनेअनुसार हड्डी नभाँचिएसम्म र स्वास्थ्यमा केही असर नभएसम्म, दुखाइ नभएसम्म यसको रोग पत्ता लाग्दैन अथवा थाहै हुँदैन भन्ने खालको पनि रहेको छ। यसलाई कसरी मानिसले बुझ्ने अथवा अस्टियोपोरोसिस भएको हो भन्ने कुरा कसरी थाहा पाउने?
भने नर्मली यो अस्टियोपोरोसिस चाहिँ कस्तो हुन्छ, यसको रिस्क फ्याक्टरहरू हुन्छ होइन। सामान्यतया अस्टियोपोरोसिस हुने कारणहरू कतिलाई चाहिँ नि यो बोन मिनरलाइजेसनमै प्रब्लम हुन्छ, किनकि हाम्रो हड्डी त यतिकै बनाएको छैन नि, हड्डीमा त विभिन्न क्याल्सियम, म्याग्नेसियम, फस्फोरस लगायत विभिन्न तत्त्वहरूको सम्मिश्रण हुन्छ र तिनीहरूको चाहिँ निश्चित मात्रामा चाहिँ त्यो माइक्रोन्युट्रियन्ट्सहरू हड्डीमा हुनु पर्यो र त्यो हड्डीमा ती तत्त्वहरूलाई चाहिँ पर्याप्त मात्रामा पुर्याउने र त्यो अनुसारको हड्डीको बनावटलाई सुरक्षित गर्नलाई चाहिँ नि हाम्रो जिउमा रहेका विभिन्न हर्मोनहरूको रोल प्ले गरिरहेको हुन्छ। त्यसमा हामीले खाने खानेकुरा, न्युट्रिसन होइन, खानाबाट पाउने तत्त्वहरू, यी सबै कुराको रोल हुन्छ, रेगुलर व्यायामहरू। त्यसले गर्दाखेरि अस्टियोपोरोसिस चाहिँ कस्तो खाले मान्छेलाई हुन्छ भन्ने त्यो रिस्क फ्याक्टरबाट पनि हामीले धेरै यो अन्दाजा लगाउन सकिन्छ होइन। विशेष गरेर जन्मजातै हामीले नेपालीमा सानो गाँठीको मान्छे भन्छौँ नि, सानो सानो हड्डी भएको मान्छेहरू, दुलो पातलो बनावट भएको मान्छेहरू जुन हुन्छ उनीहरू पोरोसिस चाहिँ कम हुन्छ, किनकि उनीहरूको हड्डीभित्रै जुन रगतको मासीबाट सेल्सहरू बन्ने प्रक्रिया नै अलिकति कम हुन्छ र त्यसमा चाहिँ मिनरलाइजेसन यदि डिफेक्ट आयो खानपानले गर्दा, व्यायामको कमीले गर्दाखेरि अथवा हर्मोनसँग सम्बन्धित कुनै समस्याहरूले, विशेष गरी महिलाहरूकोमा चाहिँ पाठेघरबाट बन्ने हर्मोनहरूको अभाव हुने, थाइरोइड हर्मोनको समस्या भयो भने, किडनीको कुनै समस्याले गर्दाखेरि भाइटामिन डी राम्रोसँग बन्न सकेन भने, कोलेस्ट्रोल मेटाबोलिजम प्रपरली भएर जिउमा अरू हर्मोनहरू बन्न नसक्ने अवस्था रह्यो भने, रक्त अल्पता जस्तै एनिमिया भन्छौँ, रगत बन्ने नै प्रक्रिया जुन बोन म्यारोभित्र हुन्छ त्यसको फेलियर भयो भने, यी विभिन्न कारणहरू र कतिपय अवस्थामा चाहिँ वंशाणुगत रोगहरू हुन्छ जसले चाहिँ यो अस्टियोपोरोसिस निम्ताउँछ होइन। त्यसैले अब यो अस्टियोपोरोसिस सुरुमा नै फ्र्याक्चर भएर आउने होइन, फ्र्याक्चर भनेको चाहिँ लेट सिम्टम्स हो। अब त्यतिखेर जब हड्डी एकदम मक्किएर कमजोर भयो, जस्तै धमिराले काठ खाएको हामी इमेजिन गर्नुभयो नि, सुरुमै धमिराले काठमा आउने बित्तिकै भाँचिँदैन काठ होइन, बिस्तारै बिस्तारै धमिराले काठ खाँदै जान्छ र त्यो काठ कमजोर हुँदै जान्छ, काठ पोरस हुँदै जान्छ र एउटा टाइममा पुगेपछि जब त्यो काठको संरचना, जसलाई हामी काठको आर्किटेक्चर लस हुन्छ, त्यस्तै गरेर बोनको जुन प्रपर आर्किटेक्चर हो त्यो लस हुने जुन अवस्थामा पुग्छ त्यसपछि चाहिँ हड्डी भाँचिने हो, त्यसपछि ब्रिटल बोन हुन्छ, हड्डी चाहिँ आफै भाँचिन थाल्ने हुन्छ होइन। त्यसैले त्योभन्दा अगाडि नै दर्द, एक किसिमको दुखाइ हुने होइन, पीडा हुने चाहिँ बिरामीले महसुस गरिरहेको हुन्छ। किनकि अब योसँग सम्बन्धित अघि मैले भनेको प्रक्रियाहरू, hormone deficiency, micronutrient deficiency, nutritional deficiency, calcium मेटाबोलिजममा प्रब्लमहरू होइन, थाइरोइड हर्मोन लगायत अरू मेटाबोलिक हर्मोनको डेफिसियन्सी होला, अरू कुनै तपाईँको सम्बन्धित बाथ रोगहरू, विभिन्न अटोइम्युन डिजिजेसहरू पनि मान्छेलाई छ भने तिनीहरूलाई अझै प्रकट रूपमा देखिन्छ। त्यस्तो मान्छेहरूलाई ती सम्बन्धित रोगकोहरू पनि त लक्षण त आइरहेको हुन्छ नि त। त्यसैले तपाईँको यो हड्डीमा स्केलेटल पेनको जुन सिम्टम्सहरू छ त्यसलाई चाहिँ नजरअन्दाज गर्नु भएन होइन। तपाईँले आफूलाई कुनै कुनै किसिमको त्यस्तो खाले दुखाइ छ भने आफ्नो चिकित्सकसँग परामर्श गर्नुभयो भने तपाईँको लक्षणहरू, तपाईँसँग भएका रोगहरू त्यो सबै कुरा गर्दा कुनै पनि चिकित्सकलाई यदि तपाईँलाई अस्टियोपोरोसिस हुन सक्ने जस्तो सम्भावना देखियो भने त्यसको जाँचहरू गरिन्छ। हामीले सामान्यतया एक्सरेबाट पनि बोनको डेन्सिटी अलिकति कमजोर भएको हुन्छ, तर प्रपरली बोनको डेन्सिटी हेर्नलाई चाहिँ हामीले डेक्सा स्क्यानहरू गर्छौँ होइन। सिटी स्क्यान गाइडेड तपाईँको यो बोनको थिकनेसहरू हेर्ने, बोनको डेन्सिटीहरू नाप्ने, बोन मिनरलाइजेसनहरू नाप्ने र इन्डिभिजुअल बोनहरू होइन, यो हातको नाडीको हड्डी, खुट्टाको नली हड्डीहरू, यिनीहरूको चाहिँ कति हुनुपर्ने हो उमेर अनुसार त्यो हड्डीको मापन र हड्डीभित्र हुने न्युट्रिसनको मापनहरू पनि आजभोलि त अब बायोकेमिकल एनालाइसिस एकदम होइन साइन्सले धेरै डेभलप गरिसकेको छ, त्यसैले यिनीहरू पत्ता लगाउन सकिने कुराहरू हुन्। त्यसैले तपाईँले जब मान्छेलाई हड्डी भाँचिन्छ अनि तब मात्र ल मलाई अस्टियोपोरोसिस भन्ने अवस्था चाहिँ होइन। अगाडि नै कुनै लक्षणहरू देखियो भने नजरअन्दाज गर्नु भएन, मुख्य कुरा चाहिँ त्यही नै हो।
पछिल्लो समयमा यो अस्टियोपोरोसिसका बिरामीहरूको अवस्था कस्तो छ? अलिकति डराउनु पर्ने अवस्था छ कि भयावह अवस्थाको छ कि यसलाई चाहिँ अलिकति निर्मूलीकरण गर्नुपर्ने, के अरे हाम्रो सबै कुराहरू व्यवहारमा चाहिँ परिवर्तन गर्ने अथवा हाम्रो जीवनशैलीमा परिवर्तन गर्नुपर्ने कस्तो देखिरहनु भएको छ? विगत लामो समयदेखि यहाँ पेन केयरमा तपाईँ काम गरिरहनु भएको छ, बिरामीको उपचार गरिरहनु भएको छ, दुखाइलाई म्यानेजमेन्ट गरिरहनु भएको छ, यहाँको भोगाई, यहाँको बुझाइ के रहेको छ?
होइन, हाम्रोमा धेरैजना बिरामीहरू विशेष गरेर बुढेसकालमा एउटा उमेर समूहपछि चाहिँ नि हड्डी बिस्तारै कमजोर हुँदै जाने, विशेष गरी महिला बिरामीहरू जसको महिनावारी बन्द भइसकेको हुन्छ त्यसपछि चाहिँ यो हर्मोनको अभावले गरेर चाहिँ हड्डीको मिनरलाइजेसनमा प्रब्लम आउने, को प्रपर फ्लोमा पनि तपाईँको प्रब्लमहरू आउन थाल्छ होइन, रक्त सञ्चार पनि अलिकति कम हुँदै जाने र त्यसले गर्दाखेरि चाहिँ र आजभोलि चाहिँ अब तपाईँको कस्तो छ त भन्दाखेरि रोगहरूको पनि सही पहिचान हुन्छ नि त होइन, रोगहरूको निदान पनि हुन्छ, त्यसले गर्दा मान्छेको आयु पनि त बढेको छ नि पहिलाभन्दा। त्यसले गर्दा बुढेसकालले हुने नेचुरल्ली हड्डीको मिनरलाइजेसनमा कम भएर जुन हुने एक किसिमको समस्या छ त्यसको बिरामीहरू धेरै हुनुहुन्छ भने अन्य कुनै कारणले गर्दाखेरि पहिलेदेखि नै अस्टियोपोरोसिस भएर आउने मान्छेहरूको पनि सङ्ख्या बढेको छ। कतिलाई अवेरनेस छ, कतिलाई अलिअलि दुख्ने बित्तिकै आउनुहुन्छ, कति चाहिँ अब तपाईँको प्याथोलोजिकल फ्र्याक्चरहरू यतिकै बस्दा बस्दै हाडहरू भाँचिएर विभिन्न त्यसको उपचार गरेपछि पनि दुखाइरहिरहेर हाम्रोमा दुखाइ व्यवस्थापनको आउनुहुन्छ। र धेरै जस्तो बिरामीहरू चाहिँ मेरुदण्डको हड्डी, यो मेरुदण्डको संरचनामा हड्डीहरू हुन्छ जसलाई चाहिँ हामी यो पार्स आर्टिकुलरिस भनेर भन्छौँ, त्यो स्पोन्टेनियस त्यसको फ्र्याक्चर भएर मेरुदण्डको हड्डीहरू चाहिँ सर्न थाल्छन् जसलाई हामी स्पोन्डाइलोलिस्थेसिस भन्छौँ र त्यसले गर्दा नसाहरू च्यापिने, मेरुदण्ड बस्ने घर साँघुरो हुने, जसले गर्दा खुट्टा पोल्ने, खुट्टा झन्झन गर्ने, खुट्टा टेक्न गाह्रो हुने, ढाड दुख्ने, बस्न गाह्रो हुने यस्तो समस्याहरू लिएर पनि हाम्रोमा धेरैजना बिरामीहरू आउनुहुन्छ। र कहिलेकाहीँ चाहिँ यङ पेसेन्टहरू पनि तपाईँको अलिकति हाड दुखेर अथवा धेरै फ्र्याक्चर भइराख्ने, लड्ने बित्तिकै हात भाँचिने जस्ता समस्या लिएर अनि त्यसपछि त्यो फ्र्याक्चरहरूको उपचार अन्यत्र नै गर्नुहुन्छ, किनकि हामी त दुखाइ रोग क्लिनिकमा फ्र्याक्चरको उपचार गर्दैनौँ, तर दुखाइ पर्सिस्टेन्ट भइरहेपछि चाहिँ हाम्रोमा आउनुहुन्छ। अनि उहाँहरूको पहिलाको रिपोर्टहरू सबै हेर्दाखेरि चाहिँ अस्टियोपोरोटिक फ्र्याक्चर भएको यस्तोहरू हामीले आजभोलि धेरै नै भेटेका छौँ। अब यसमा चाहिँ यसको विभिन्न रोल छ। आजभोलिको खानपान विशेष गरेर अब यो कस्तो हुन्छ भने चुरोट, रक्सी जस्ता पदार्थहरू, सुर्तीजन्य पदार्थहरूको सेवन गर्ने, न्युट्रिसनमा चाहिँ प्रपर अमाउन्टमा प्रोटिनहरूको डेफिसियन्सी हुने, क्याल्सियम, भाइटामिन्सहरू प्रपर जुन माइक्रोन्युट्रियन्ट्सहरू हो त्यसको कमी भयो भने र मुख्यतया चाहिँ सेडेन्ट्री लाइफस्टाइल भयो र पर्याप्त मात्रामा व्यायाम भएन भने पनि हड्डीहरू चाहिँ कमजोर हुने गर्दछ होइन। त्यसैले आजभोलि चाहिँ खानपान, रहनसहन, यो स्ट्रेस होइन, अनि विभिन्न हर्मोनल चेन्जेसहरू, यो सबै कुराले अब यो वायु प्रदूषणको पनि ठुलो रोल रहन्छ होइन। यो सबै कुराहरूमा यस्ता विभिन्न कारणहरूले र जीवनशैलीको कुराहरूले गरेर चाहिँ आजभोलि चाहिँ हामीले धेरै नै बिरामी देख्छौँ अस्टियोपोरोसिस रिलेटेड पेन लिएर आउने अथवा अस्टियोपोरोसिस भएर स्पोन्टेनियस फ्र्याक्चर भएर त्यो फ्र्याक्चर हिल नभएर पेन गरेर आउने। अब त्यसमा कतिपय अवस्थामाहरू चाहिँ अब ढाडको हड्डी भाँचेर मैले अघि भने जस्तै स्पोन्डाइलोलिस्थेसिस लिएर आउनुहुन्छ र विशेष गरी केही एउटा उमेर समूह वृद्ध अवस्थाको बुवा आमाहरू चाहिँ नि यसरी ढाडको र यो हजुरको हिप जोइन्टहरू मक्किने, हिप जोइन्टहरू खिने यस्तो समस्या लिएर हाम्रोमा धेरै आउनुहुन्छ।
अस्टियोपोरोसिसका बिरामीहरू धेरै छन् पछिल्लो समय होइन, विभिन्न खानपानको कारणले गर्दाखेरि र विशेष गरी बढी कसलाई हुने सम्भावना हुन्छ यो अस्टियोपोरोसिस? अघि विशेष गरी महिलाहरूलाई बढी भन्नुभयो। त्यसै गरी यो बोन डेन्सिटी त्यसको यो जाँच्नको लागि कुन उमेर समूह अति अति पर्याप्त हुन्छ अथवा बोनको डेन्सिटी कुन कुन कुराहरू हामीले नाप्नुपर्ने हुन्छ, जाँच्नुपर्ने हुन्छ त?
बेसिकली हड्डीको मिनरलाइजेसनमा प्रब्लम आएपछि हामीले एक्सरेहरूबाट पनि फ्र्याक्चरहरू भएको बिरामीको त देखिहाल्नुहुन्छ होइन। हाड जोर्नीको डाक्टर साहबहरूसँग जचाएर उहाँहरूले फ्र्याक्चरको ट्रिटमेन्ट त गरि नै राख्नु भएको हुन्छ धेरै जसोले चाहिँ। त्यो चाहिँ त्यो विधामा त्यति हेर्दैनौँ होइन, फ्र्याक्चर रिलेटेड प्रब्लमहरू हाम्रो उसमा पर्दैन, हाम्रो डोमेनमा। अब दुखाइ लिएर आउने बिरामीहरूलाई पनि अब बोन मिनरलाइजेसनमा प्रब्लम चाहिँ अब मिनरल्सहरूको लेभलै कम हुने, भाइटामिन डीको डेफिसियन्सी हुने, जिउमा कोलेस्ट्रोलको राम्रो कोलेस्ट्रोलको मात्राहरू कम हुने, थाइरोइड हर्मोनको गडबडी भएको बिरामीहरू, अत्याधिक मात्रामा सुगर कन्ट्रोल नभएको होइन, त्यसै गरेर पुरुषहरूको हकमा चाहिँ टेस्टोस्टेरोन लेभलहरू कम हुने, रेगुलर एक्टिभिटिजहरूमा चाहिँ कम, न्युट्रिसनल डेफिसियन्सी भएको बिरामीहरू, यिनीहरूलाई चाहिँ बढी रिस्क रहन्छ। त्यसै गरेर चाहिँ कहिले नेचुरली नै अस्टियोपोरोसिस हुने, बोन मिनरलाइजेसनमा प्रब्लम हुने विभिन्न मेटाबोलिक डिजिजहरू पनि हुन्छ जुन चाहिँ जेनेटिक डिसअर्डर हो, त्यस्तो खाले पेसेन्टहरू पनि हुनुहुन्छ। र कहिलेकाहीँ चाहिँ कुनै लामो समयसम्म कुनै रोग लाग्यो र त्यो रोगको उपचार गर्ने क्रममा प्रयोग गरिने साइटोटक्सिक ड्रग्सहरूले हुन्छ, लामो समयसम्म स्टेरोइडको प्रयोग गर्ने होइन, यो पोस्ट कोभिड पश्चात त हामीले एकदम धेरै मान्छे देखाएको छौँ अस्टियोपोरोसिसको। त्यो कोभिडको टाइममा चाहिँ स्टेरोइडको व्यापक प्रयोग भयो, त्यो स्टेरोइडको प्रयोगले गरेर त्यसै गरेर हड्डी कुरकुरे हड्डी खिने समस्याहरूको लागि चाहिँ एकदमै अत्याधिक मात्रामा चाहिँ अनरेगुलेटेड स्टेरोइडको प्रयोग भइरहेको हुन्छ धेरै ठाउँहरूमा। त्यसले गरेर तपाईँको जोर्नीमा तपाईँले बारम्बार स्टेरोइडको इन्जेक्सन लगाउँदै जाँदाखेरि चाहिँ तपाईँको हड्डी कमजोर हुने हुन्छ, त्यसले पनि अस्टियोपोरोसिस हुने भयो होइन। अनि व्यायामको कमीहरू भयो भने हुने भयो। यसरी विभिन्न कारणहरू छन्। यसरी चाहिँ धेरै जसो मान्छेहरूलाई अस्टियोपोरोसिस चाहिँ भइरहेको छ। र अब रह्यो कुरा मिनरलाइजेसन, यो बोन डेन्सिटी मेजरमेन्ट गर्ने सिम्पल बेडसाइड डिभाइसेसहरू पनि पाइन्छ। अब केही महँगा भए पनि त्यस्ता डिभाइसहरू पनि पाइन्छ जसले हाम्रो नाडीको हाडमा राखेर यहाँको बोनको डेन्सिटीहरू मेजर गर्ने हुन्छ। तर एकदमै रिलायबल रूपमा चाहिँ हामीले डेक्जा स्क्यान भन्ने पद्धति हुन्छ जुन चाहिँ हाम्रो विभिन्न डायग्नोस्टिक सेन्टरहरूमा, यो रेडियोलोजिकल सेन्टरहरूमा चाहिँ त्यो अभाइलेबल हुन्छ। त्यहाँ गएर डेक्जा स्क्यान गरेर अथवा सिटी गाइडेड लम्बो बोनको डेन्सिटीहरू मिनरलाइजेसनहरूको हामीले चाहिँ अध्ययन गर्न सक्छौँ। यसरी विभिन्न पद्धतिहरू छन्। जिउमा चाहिँ तपाईँको माइक्रोन्युट्रियन्ट्सहरूको लेभल चेक गर्ने, भाइटामिन्सको लेभल चेक गर्ने, कोलेस्ट्रोलको लेभल चेक गर्ने, vitamin D, calcium, potassium, magnesium, phosphorus जस्ता तत्त्वहरूको लेभल चेक गर्ने र अनि बोन मिनरलाइजेसनको प्रब्लमहरू जस्तो देखिएको छ भने एक्सरे, डेक्जा स्क्यानहरू र बिएमडीहरू गर्ने मसिनहरू पाइन्छ। तिनीहरूबाट चाहिँ नि हामीले यसको चाहिँ डायग्नोसिस चाहिँ कन्फर्म गर्न सकिन्छ। र कुनै ठाउँमा अत्याधिक मात्रामा चोटपटक लागेको छ भने एक्सरे, एमआरआई अथवा सिटी स्क्यान गरेर चाहिँ त्यो एरियामा चाहिँ अस्टियोपोरोटिक फ्र्याक्चर छ छैन भन्ने कुरा पनि यो पत्ता लागिहाल्छ। त्यही भएर विभिन्न पद्धतिहरू छन् जसले चाहिँ तपाईँको बोनको डेन्सिटी डेफिसियन्सी भएको चाहिँ पत्ता लगाउन मद्दत गर्छ।
जस्तो हड्डीलाई चाहिँ भित्रैबाट मजबुत बनाउनका लागि खानपानका कुराहरू हामीले अवलम्बन गर्नुपऱ्यो। त्यसै गरी चाहिँ हाम्रो रेगुलर व्यायामको पनि कुराहरू छ होइन, न्युट्रिसनका कुराहरू भए। र यो अस्टियोपोरोसिस र यो पेन एकदमै दीर्घकालीन दुखाइले कस्तो असर पर्छ, यो दुइटाको सम्बन्ध कस्तो हुन्छ, यो पनि अलिकति जानकारी गराइदिनु न।
अस्टियोपोरोसिस हुने बित्तिकै हड्डी कमजोर हुँदै जाने, हड्डी पोरस हुँदै जाने होइन, हड्डी ब्रिटल हुँदै जाने, हड्डीमा मिनरलको मात्रा कम भएर विक हुने हुन्छ। त्यस्तो अवस्थामा बिरामीलाई एकदम भित्र हाडभित्रको पेन लिएर आउनुहुन्छ र अब चोटपटक लाग्ने बित्तिकै हड्डीहरू भाँच्ने भइहाल्यो। अनि फ्र्याक्चर भयो भने फ्र्याक्चर हिल नहुने अथवा फ्र्याक्चर निको भएको ठाउँमा पनि एकदम लामो समयसम्म दुखाइ रहिरहने, दीर्घकालीन दुखाइ लिएर हाम्रोमा धेरैजना बिरामीहरू आउनुहुन्छ। हरूलाई चाहिँ हामीले अब कुन चाहिँ ठाउँमा कस्तो खाले, जस्तै ढाडमा तपाईँको फेसेट जोइन्टहरूमा समस्या ल्याउने अथवा ढाडको चाहिँ तपाईँको पार्ट्सहरूको फ्र्याक्चर भएर स्पोन्डाइलोलिस्थेसिस भएर नसा बस्ने घर साँगुरो भएर आउने हुनुहुन्छ। अब अर्को कुरा चाहिँ कस्तो हुन्छ भने फेरि यस्तो खाले बिरामीहरूलाई चाहिँ नि तपाईँको अपरेसन गरेर स्क्रु प्लेटहरू राख्दाखेरि पनि त्यो पोरस हड्डी हुन्छ क्या, त्यसले तपाईँको हालेको स्क्रुहरू पनि नहुने भएर उहाँहरूलाई कतिपय अवस्थामा चाहिँ वृद्ध अवस्थामा र त्यसरी फ्र्याक्चरले गर्दाखेरि ढाडमा समस्या आएको बिरामीहरूलाई हाड जोर्नीको डाक्टर साहबहरू, स्पाइन सर्जनहरूले पनि अपरेसन गर्न नमिलेर अब यसको अपरेसन गर्नु मिल्दैन भनेर अनि त्यसपछि हामीकोमा पठाउनु भएको बिरामीहरू पनि धेरै आउनुहुन्छ र हामीले चाहिँ उहाँहरूको दुखाइको व्यवस्था गर्छौँ। त्यसको लागि चाहिँ हामीले विभिन्न किसिमको यो स्पाइन इन्टरभेन्सन्सको प्रयोग गर्छौँ, रेडियो फ्रिक्वेन्सी एब्लेसन्सहरूको प्रयोग गर्छौँ, क्रायोन्युरोलाइसिसहरूको प्रयोग गर्छौँ। अब अत्याधिक मात्रामा पेन छ भने चाहिँ अब तपाईँको इन्ट्रा आर्टिकुलर इन्टरभेन्सन्सहरू हुन्छ होइन, हामीले प्रयोग गर्ने न्युरोलाइसिसहरू गर्ने, रेडियो फ्रिक्वेन्सी एब्लेसन गर्ने धेरै पद्धतिहरू छ जसले हामीले उहाँहरूको दुखाइलाई चाहिँ नि कन्ट्रोलमा राखेर नदुख्ने चाहिँ बनाउँछौँ। अब भाँचिसकेको हड्डी जोड्न नसक्ने अवस्था नरहे पनि दुखाइबाट मुक्त बनाउने काम चाहिँ हामीले पेन क्लिनिकमा चाहिँ गरिरहेका हुन्छौँ।
अस्टियोपोरोसिस भइसकेका बिरामीहरूलाई चाहिँ यो उपचार त आफ्नो ठाउँमा छ, गरिरहेको हुन्छ, तर यसलाई दीर्घकालीन रूपमा यसलाई पूर्ण रूपमा निको हुन्छ कि अथवा यसलाई नियन्त्रण मात्रै गर्न सकिन्छ, कस्तो छ?
यो कारण अनुसार हुन्छ होइन। अस्टियोपोरोसिस, प्राइमेरी अस्टियोपोरोसिसको कारणहरू अर्ली फेजमा डिटेक्ट भइसकेको छ भने चाहिँ के कारण हो त, त्यो प्राइमेरी कारण केले गर्दा, जस्तै क्याल्सियम कमीले गर्दाखेरि बोन कमजोर भइरहेको बिरामी छ भने त्यसलाई रिप्लेस गर्न सकियो। क्याल्सियम मेटाबोलिजममा खराबी छ, क्याल्सियम खाँदैमा मात्र भएन नि, तपाईँको रगतमा क्याल्सियम भएर भएन, त्यो क्याल्सियम चाहिँ तपाईँको बोनले पाउनु पर्यो। त्यसको लागि चाहिँ जिउमा भएको विभिन्न हर्मोनहरू होइन, तपाईँको भाइटामिन्स डी, त्यसै गरेर तपाईँको कोलेस्ट्रोलको मात्रा जिउमा राम्रो हुनु पर्यो, किडनी, लिभर लगायत अङ्गहरूले राम्रोसँग काम गर्नु पर्यो, तपाईँको जिउभित्र भएको बोनभित्र भएको जुन मासी हुन्छ त्यो मासीको क्वालिटी राम्रो हुनु पर्यो। त्यसमा त मल्टिफ्याक्टोरियल हुने भयो होइन। अब लामो समयसम्म तपाईँको रोग निवारणको लागि इम्युनोसप्रेसेन्ट औषधिहरू खाने बिरामीहरू, स्टेरोइडको लामो समयसम्म प्रयोग गरी स्टेरोइड खानै पर्ने रोगहरू हुन्छ नि कतिपय अवस्थामा होइन। अब त्यस्तो रोगको लागि चाहिँ लामो समय स्टेरोइड खाइराख्नु भएको बिरामीहरू, क्यान्सरको लागि किमोथेरापी पाइराख्नु भएको बिरामीहरू, अब रेडियोथेरापीहरू गर्नुभएको बिरामीहरू, अब त्यो यस्तो बिरामीहरूको चाहिँ नि अस्टियोपोरोसिस अथवा बोन डेन्सिटी कम हुँदै गएको प्रक्रियाहरू रिभर्ट गर्न चाहिँ एकदम गाह्रो हुन्छ। तर तपाईँको न्युट्रिसनल डेफिसियन्सीले गर्दाखेरि भएको, लाइफस्टाइलले गर्दाखेरि, व्यायामको कमी भएर, माइक्रोन्युट्रियन्ट्सको कमी भएर, माल अब्जर्प्सन सिन्ड्रोमहरू भएर र मेटाबोलिक एररहरू भएर भएकोहरूलाई चाहिँ हामीले चाहिँ त्यो कुरालाई एड्रेस गरेर चाहिँ त्यसलाई चाहिँ रिभर्ट गर्न सक्छौँ। र कति डिग्रीको त्यसले ड्यामेज गरिसकेको छ होइन, अब कम्प्लिट ड्यामेज भइसकेको छ, फ्र्याक्चर हुने लेभलमा पुगिसकेको छ, बोन एकदम ब्रिटल भइसकेको छ भने त निको भएर पुरानो अवस्थामा नआउला होइन। तर पनि अब भविष्यमा हुने फ्र्याक्चरहरू, भविष्यमा हुने तपाईँको अरू समस्याहरूलाई चाहिँ रोकथाम गर्न चाहिँ सकिन्छ। तर कम्प्लिटली निको बनाएर त्यो प्रोसेसलाई नै पुरै करेक्ट गरेर ब्रिटल बोनलाई चाहिँ तपाईँको एकदम एब्सोल्युटली नर्मल बोन बनाउन भने चाहिँ सबै अवस्थामा चाहिँ त्यो सम्भव हुँदैन।
अस्टियोपोरोसिसमा चाहिँ यो थेरापी र यो त्यसै गरी हर्मोन रिप्लेसमेन्ट थेरापीले कतिको ठुलो भूमिका खेल्छ, यो पनि अलिकति जानकारी गराइदिनु न।
विशेष गरेर अब यो हर्मोन रिप्लेसमेन्ट थेरापीको बारेमा चाहिँ कस्तो हुन्छ भने यो हाम्रो जिउमा हर्मोनहरूको एकदमै ठुलो रोल रहन्छ होइन। विभिन्न हर्मोनहरू छन् हाम्रो जिउमा, एकदमै धेरै अत्याधिक मात्रामा हर्मोनहरू हुन्छन्, हरेक हर्मोनको आफ्नै काम हुन्छ। त्यसमा पनि तपाईँको यो मिनरलाइजेसनमा चाहिने हर्मोन्सहरू चाहिँ नि विशेष गरेर अब यो यसमा चाहिन्छ, कोलेस्ट्रोलबाट विभिन्न तत्त्वहरू बनाउन चाहिन्छ। पुरुषहरूको हकमा टेस्टोस्टेरोन भन्ने हर्मोन जुन छ त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। फिमेलहरूमा, महिलाहरूमा चाहिँ तपाईँको एस्ट्रोजन, प्रोजेस्ट्रोन भन्ने हर्मोनहरूको एकदम रोल रहन्छ। र महिलाहरूमा चाहिँ महिनावारी बन्द भएपछि 81 हर्मोनको लेभल चाहिँ एकदम घट्ने हुन्छ कि पुरुषहरूको तुलनामा। पुरुषहरूको चाहिँ टेस्टोस्टेरोनको लेभल तपाईँको नर्मली 65, 70, 75सम्म पनि स्ट्याटिकै जस्तो हुने जान्छ भने महिलाहरूमा चाहिँ नि यो अलि अर्ली एजमै यो कम हुन जान्छ। त्यसैले गर्दाखेरि अझ नेपालमा चाहिँ एकदम धेरैजना मान्छेहरूको चाहिँ पाठेघरको अपरेसन गर्ने, पाठेघर निकाल्ने धेरैजना बिरामीहरू आउनुहुन्छ। हामीले धेरैजना बिरामी यङ एजमै अस्टियोपोरोसिसको बिरामीहरूलाई हेऱ्यौँ भने हामीले स्टडी गर्दाखेरि चाहिँ उहाँहरूको धेरै जसोको चाहिँ या त अर्ली मेनोपज भएको, चाँडै महिनावारी बन्द भएको, अथवा चाहिँ कलिलो उमेरमै विभिन्न समस्याले गर्दाखेरि पाठेघरको अपरेसन गरेर पाठेघर निकालिएको र पाठेघर सँगसँगै ओभरीहरू पनि निकाल्यो भने चाहिँ अझै बढी रिस्क हुने गर्छ होइन। त्यही भएर यस्तो खाले समूह ग्रुपको बिरामीहरूलाई चाहिँ नि हर्मोन रिप्लेसमेन्ट थेरापीको रोल रहन्छ। किनकि जब जिउमा हर्मोनकै अभावले गर्दा तपाईँको यो मेटाबोलिजम एरर भइरहेछ भने त हर्मोनको लेभल करेक्ट गर्न सकियो होइन। तर सबै बिरामीलाई चाहिँ नि हर्मोनको लेभल नर्मल छ, नर्मल हुँदा हुँदै पनि अरू कुनै मेटाबोलिक प्रब्लमले गर्दाखेरि अस्टियोपोरोसिस भएको छ भने चाहिँ त्यो अन्डरलाइङ कन्डिसन के हो त त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई करेक्ट गर्नुपर्ने हुन्छ। अस्टियोपोरोसिस हुने बित्तिकै सबैलाई हर्मोन रिप्लेसमेन्ट थेरापी नै चाहिन्छ भन्ने चाहिँ होइन। हर्मोन डेफिसियन्सीले गर्दाखेरि मेटाबोलिक एरर आएको छ भने त्यस्तोलाई हर्मोन रिप्लेसमेन्ट थेरापीले चाहिँ काम गर्न सक्यो होइन। तर हर्मोनको लेभलहरू कम नर्मल छ अनि त्यति हुँदा हुँदै पनि बोन मिनरलाइजेसनमा प्रब्लम आएको छ भने चाहिँ अब अरू सेकेन्डरी कजहरू के हो त त्यसको खोजी गर्नुपर्ने हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा चाहिँ अस्टियोपोरोसिस भएका बिरामीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब म सबै किसिमको रोग भएको बिरामीहरूलाई चाहिँ सधैँ मैले भन्ने गरेको चाहिँ के हो, तपाईँलाई कुनै पनि किसिमको शारीरिक समस्या छ भने सबभन्दा पहिला आफूलाई नै थाहा हुन्छ आफ्नो जिउमा कुनै किसिमको परिवर्तन आइरहेको छ, आफ्नो डेली एक्टिभिटी गर्ने आफ्नो कुनै अङ्गहरूमा कुनै किसिमको दुखाइ आइरहेको छ अथवा कुनै समस्या आइरहेको छ, बल कम भइरहेको जस्तो लाग्छ, अनि केही न केही आफूमा परिवर्तन आएको छ भने जहिले पनि आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर चिकित्सकको परामर्श लिनुहोला। बिना चिकित्सकको परामर्श औषधिको सेवन गर्ने यस्तो क्रियाकलापहरू नगर्नु। कतिपय अवस्थामा चाहिँ झन् त्यसले नराम्रो असर पार्छ। त्यसैले आफ्नो चिकित्सकको परामर्श लिने, रोग पत्ता लगाउने र रोग पत्ता लगाएपछि त्यसको सम्बन्धित विशेषज्ञसँगबाट चाहिँ नि परामर्श लिएर औषधि उपचार या अरू कुनै उपचार पद्धति के गर्न सकिन्छ त्यसलाई अवलम्बन गर्नुभयो भने आफ्नो स्वास्थ्यको राम्रो रेखदेख पनि हुन्छ र त्यसबाट हुने जटिलताहरूबाट पनि बच्न सकिन्छ भन्छु। त्यसैले सबैजनालाई चाहिँ आफ्नो स्वास्थ्यप्रति एकदमै सचेत रहने र आफ्नो स्वास्थ्यमा कुनै किसिमको समस्या आएको छ भने चाहिँ नि चिकित्सकहरूको परामर्श लिएर त्यसै अनुसार अगाडि बढ्न म चाहिँ सबैजनालाई आग्रह गर्छु।
यस्तो समयको बावजुद पनि समय हामीलाई उपलब्ध गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
असल साथी मिडियालाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको अङ्कमा हामीले चाहिँ अस्टियोपोरोसिसको सम्बन्धमा हामी कुरा गऱ्यौँ र अस्टियोपोरोसिस भइसकेपछि के हुन्छ यसको बारेमा पक्कै पनि तपाईँले जानकारी पाउन सक्नुहुनेछ आजको यो अन्तर्वार्तामा। र तपाईँलाई कुनै किसिमको समस्या छ, दीर्घकालीन दुखाइ छ भने तपाईँ पोखरा पेन केयर सेन्टरमा चाहिँ आउन सक्नुहुनेछ र आफ्नो सम्पूर्ण दुखाइसँग सम्बन्धित रहेर यहाँ उपचार हुने गर्छ। आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। हस्त नमस्कार।